नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आजको जिज्ञासा छ, कान पाक्यो भने कस्ता लक्षणहरू हुन्छन्? हाम्रो उमेर अनुसार फरक फरक लक्षण आउँछन्। जस्तै फर इक्जाम्पल बच्चा, काखमा भएको बच्चाको कान पाक्यो भने कस्तो खालको लक्षण हुनसक्छ र स्कुल जाने बच्चाहरूको कान पाक्यो भने कस्तो लक्षण हुनसक्छ र साथै ठुलो मान्छेको कान पाक्यो भने कस्तो समस्या अथवा कस्ता लक्षण आउन सक्छन्, आज हामी यसबारे चर्चा गर्दैछौँ। सबैभन्दा पहिला काखमा रहेको बच्चाको कान पाक्यो भने कस्तो खालको लक्षण आउन सक्छ, त्यसमा म थोरै पहिला सानो चाहिँ जानकारी के दिन चाहेँ भने कानको वरिपरिको जुन स्ट्रक्चर छ वयस्क मान्छे र काखमा रहेको मान्छेको फरक हुन्छ, जसलाई हामी एउटा एस्टेसियन ट्युब भनेर भन्दछौँ। त्यसको एलाइनमेन्ट, एङ्गुलेसन, त्यसको साइज र त्यसको क्यालिबर हैन, वाइड हुन्छ त्यो। अनि हामीले सुन्दै आएको के छ भने बुढापाकाले भन्नुहुन्छ कानमा दुध पऱ्यो भने कान पाक्छ। हो, कानमा दुध पऱ्यो भने कान पाक्छ, तर कस्तो हुन्छ भने कान बाहिरबाट दुध पर्ने होइन कि बच्चाहरूलाई धेरैजसो सुताएर दुध खुवाउँदा निल्ने बेलामा के हुन्छ त नाकतिर जान्छ र त्यो नाकतिर भएको त्यो ओपनिङ जुन छ एस्टेसियन ट्युबको, त्यहाँबाट दुध मिडल इयर क्याभिटीमा गयो भने इन्फेक्सन हुन्छ। र साथै अलि भमिटिङ गर्ने बच्चाहरूको पनि त्यसरी नै कानतिर त्यो भमिट जान्छ र कान पाक्ने समस्या धेरै आउँछ। त्यसैले सबैभन्दा अर्को इम्पोर्टेन्ट मेसेज के भयो भने बच्चाहरूलाई सुताएर दुध नखुवाउनु होला र साथै भमिट हुने पोजिसनमा पनि धेरै नराख्नु होला। र लक्षणको कुरा गर्दा काखमा भएको बच्चाले कान दुख्यो अथवा कानमा अप्ठ्यारो पर्यो भनेर बोल्न नजाने भएको हुनाले कान पाकेको हो कि होइन भनेर कसरी थाहा पाउने त? सबैभन्दा पहिलो मैले भन्दै गर्दा कान पाक्ने कारणमा नाकको समस्यामा पर्छ। जस्तै रुगाखोकी अथवा रुगा लाग्यो अथवा नाक बन्द भयो, नाकबाट पानी बग्यो अथवा सिगान बग्यो भने त्यो नाकको समस्या कानतिर जान सक्छ हो। त्यसैले सबभन्दा पहिला नाकमा समस्या छ कि छैन एउटा त्यो लक्षण हेर्नुपर्ने हुन्छ हो। त्यस पछाडि अर्को के हुन्छ, बच्चालाई कान दुखेपछि बच्चा अलि इरिटेट हुन्छ हैन, बच्चा अलि रुने हैन, पहिलाको शान्त बच्चा पनि अलि रोइराख्ने खालको भएर जान्छ। साथै कानमा छोइयो अथवा केही ठक्कर लाग्यो अथवा हातले केही पर्दाखेरि पनि अलि चर्को तरिकाले रुने पनि सङ्केत देखिन्छ। र साथै कान पाकेको बेलामा हल्का ज्वरो पनि आउँछ र खाना मान्दैनन्। त्यसैले रुगा लागेको छ भने बच्चालाई ज्वरो आयो, खाना मानेनन् र रोइराख्ने समस्या भयो र कानमा हात पर्दा अथवा छोइँदा रुने गरे भने कतै कान पाकेको त होइन भनेर हेर्नुपर्ने हुन्छ। र अब हामी लागौँ स्कुल जाने बच्चाहरूको कान पाक्यो भने कस्तो खालको लक्षण हुन्छ। धेरै जसो कान पाक्दाखेरि स्कुल जाने बच्चाहरूले त हामीलाई भन्न सक्छन्, त्यसैले कान दुख्यो भन्न सक्छन् हैन। कान दुख्यो भन्दैमा कान पाक्यो नै पाकेकै हुनुपर्छ भन्ने छैन, तर जब कान पाकेको अवस्थामा ज्वरो आउँछ हैन, बच्चाले कान कम सुने भन्छन्, कान डम्म भयो भन्छन् भने र कान दुख्दा अथवा खाने बेलामा चबाउँदाखेरि कान दुख्छ भन्यो भने कान पाकेको हुन सक्छ। अब त्यो हामी धेरै जसो कस्तो हुन्छ भने कानबाट जब कुनै पिप बग्यो भने हामीले कान पाक्यो भन्ने चाहिँ बुझ्छौँ, तर के हुन्छ त?
कानको जालीभन्दा भित्र पाकेको बेलामा त्यो पिप कानको जालीमा प्वाल पारेर कानको नलीबाट बाहिर निस्क्यो भने पनि त्यो कान पाकेको हुन्छ, हैन? र अब ठुलो मान्छेको कान पाकाइ, जस्तै हामीले धेरै अघि नै अरू विषयमा पनि हामीले भनेका थियौँ, कान पाक्ने दुई किसिमले चाहिँ कान पाक्छ। एउटा साधारण किसिमको हुन्छ, जो चाहिँ कस्तो खालको हुन्छ भने कान पाकेर कानको जालीमा पुवाल परेको हुन्छ र त्यताबाट बाहिरबाट केही इन्फेक्सन पर्दा अथवा नाकमा समस्या हुँदा, घाँटीमा समस्या हुँदा कानतिर गएर इन्फेक्सन हुन्छ। त्यो त्यहाँभन्दा धेरै अगाडि बढ्दैन भने त्यो सिम्पल खालको पकाइ हो। तर जब कान पाक्ने समस्या छ, लामो समयबाट पाक्थ्यो तर त्यो कान पकाइमा अरू समस्या थपियो, जस्तै कानभित्र, कानको जालीभन्दा भित्र के छ त, कानको सानसानो हड्डीहरू हुन्छ र त्यो क्याभिटीको पनि वालहरूमा पनि हड्डी हुन्छ। त्यो हड्डीहरूमा इन्फेक्सन भयो, ओस्टियोमाइलाइटिस भन्छौँ अथवा इन्फेक्सन भयो, हड्डीको इन्फेक्सन भयो भने त्यसलाई हामी साधारण होइन असाधारण खालको अथवा डेन्जरस खालको कान पकाइ भन्छौँ। त्यसको साथसाथै कानको जालीभन्दा पछाडि एक किसिमको मासु पलाउँछ, सेतो मासु, जसलाई हामी कोलेस्टेटोमा भनेर भन्दछौँ। यो कोलेस्टेटोमा तपाईको वरिपरिको जुन स्ट्रक्चरलाई त्यसले छुन्छ त्यो स्ट्रक्चरलाई त्यसले गलाउँदै लिएर आउँछ, हैन? त्यो गलाउँदै लिएर आउँछ। त्यो भयो भने के हुन्छ त, जुन जालीभन्दा पछाडिका ती हड्डीका वालहरू छन् ती हड्डीका वालहरू पनि खिएर जाने हुनसक्छ, जसले गर्दाखेरि अरू उपजहरू अथवा कम्प्लिकेसन्सहरू निस्कन सक्छ। हामी कम्प्लिकेसनको बारेमा अलि पछि कुरा गरौँला। र ठुलो मान्छेको कान पाक्यो भने कस्ता लक्षण हुन्छन् त? ठुलो मान्छेले त आफ्नो कान पाक्यो भने भन्न सक्छन्। त्यसमा के हुन्छ, कसै कसैलाई ज्वरो आउन पनि सक्छ, कसैलाई ज्वरो नआउन पनि सक्छ, तर कान दुख्छ, कान डम्म भएर जान्छ, कान कम सुने जस्तो लाग्छ र कहिलेकाहीँ यो कान पाकेको बेलामा पिप, कानको जाली फुटेर पिप बाहिर नबग्दाको अवस्थामा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ आफैले बोलेको पनि आफैलाई घङ घङ गरेर इको सुनाइदिन्छ र कानको जाली फुटेर बाहिर पिप बग्ने अवस्थामा फेरि के हुन्छ त, कान दुख्दैन र कान दुख्दैन र ज्वरो पनि यसमा आउँदैन।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।